ज्यानलाई पर्नु पिर पर्यो।
देउराली उकाली चढेर विजयपुर खोला तरेर सरोज गोपाल बज्राचार्यले गाएको यो सुन्दर गीतले भनेको विजयपुर खोलाको सभ्यतामा बनेको सुन्दर ओडा हो पोखरा 26। विभिन्न जात जाति र वेशभूषाको सुन्दरताले सुसंस्कृत बनेको यो गाउँ गाउँ मात्र नभएर सुन्दर म्युजियम पनि हो, जहाँ सबैले आफ्नो अस्तित्व भेट्छन्, जहाँ नानी बाबुहरूले धान कहाँ फल्छ भन्दा खेतमा भन्न सक्छन्, जहाँको जीवन माटोसँग जोडिएको छ। गाउँबाट सहर बन्दै गरेको यो ओडाले आफ्नो संस्कार र संस्कृति भने जोगाइराखेको छ। आज पनि यस ओडाका मठ मन्दिरहरूका एका बिहानै शङ्ख घण्टाका धुनहरू गुन्जन्छन्। तीर्थभत्रमा गाइन्छ भजन चुड्काहरू। उसै गरी गाइन्छ मगर समुदायको कौडा गीत। बजाइन्छ खैचडी र भाँचिन्छ कम्मर। त्यसबाटै लोप हुन लागेको सालेजोको झ्याउरे पनि जोगाइराखेको छ यहाँको गुरुङ समुदायले। नेवार समुदायले नचाउँछ हरेक वर्ष लाखे नाच र मनाइरहन्छ गाई जात्रा र हिले जात्रा पनि। कास्कीकै पुरानो पञ्चेबाजा आज पनि उत्तिकै सुमधुर स्वरमा सङ्गीतमय बनिरहन्छ यहाँका बस्तीहरूमा।
र बजिरहन्छ चौताराबाट सहनाई, नरसिंह र दमाहाका नौमतीका आवाजहरू। यिनै संस्कृतिहरूले लहलह झुलाइरहेको छ फाँटभरि पहेँले र जेठो बुढो धान, गरा गरामा छन् तरकारीहरू। चरीका चिरबिर आवाजहरू सुन्न अन्त कतै जानु पर्दैन, न त झरना र खोलीमा बग्ने पानीको सुन्दरता हेर्न कतै जानुपर्छ। साइबेरियाका चराहरू यस ओडामा रहेका तालहरूमा घुम्न आउँछन्। अब चराहरू मात्र होइन, देश विदेशबाट पर्यटकहरूलाई पनि घुम्न आउने परिस्थितिको निर्माण गर्नु हामी सबैको दायित्व हो। तपाईहरू विगतको एक वर्षदेखि पोखरा 26 घुम्नु भएको छैन भने धेरै चिज छुटेको अनुभूति हुन्छ। ओडामा नयाँ नेतृत्व आएसँगै जनताले अनुभूति गर्ने गरी भौतिक पूर्वाधारमा विकास भएको देख्न सकिन्छ। चुनावताका 5 वर्षका लागि गरेका प्रतिबद्धताहरूमध्ये करिब 50% एक वर्षमा नै पूरा भएका छन्। करिब 7 किलोमिटर भित्री बाटाहरू ढलान भएका छन् र 1.5 किलोमिटर बाटो पिच भएको छ। बुढी बजारदेखि खरानी, राखीडाँडा, सुर्के मैदान हुँदै कालिका स्थान जाने बाटो विस्तार गरिएको छ। जुन योजना विगतका वर्षहरूमा विस्तार गर्ने योजना भए पनि सम्भव भएको थिएन। यसपटक स्थानीयहरूको आफ्नै सहभागितामा हार्दिकतापूर्वक बाटो विस्तार गरी निर्माणको काम थालनी गरिएको छ। यो बाटो पूर्ण रूपमा निर्माण भएसँगै ओडाको एउटा दीर्घकालीन योजना सफल हुनेछ। कालिका चोकबाट जलधारे थुमाको डाँडा हुँदै मादी गाउँपालिकासम्म पुग्ने बाटोको लागि ओडाको बजेटबाट काम नहुने भएपछि महानगरपालिका मार्फत क्रमागत योजनामा बजेट हालेर यो वर्षबाट काम थालनी हुनेछ। वर्षाको समयमा कुलो व्यवस्थापन हुन नसक्दा ठूलो जनधनको क्षति बेहोर्न परेको कुरा तपाईँ हामीलाई थाहा नै छ। ती कुलाहरूको व्यवस्थापन र क्षतिको न्यूनीकरणका लागि पनि यो आर्थिक वर्षमा बजेट विनियोजन गरी कामको थालनी गर्ने योजनाहरू बनेका छन्। ओडाको कुनै पनि भूगोललाई काखा पाखा नगरिकन विकासका योजनाहरू निर्माण गरिएका छन्। बाटो, घाटो र कुलो निर्माण भएका छन्। त्यसका अलावा विभिन्न जातजातिका भवनहरू, टोल विकास संस्था, आमा समूह र युवा क्लबहरू लगायतका सामाजिक संस्थाहरूलाई ओडा कार्यालयले सहयोग गरेको छ। भौतिक पूर्वाधारसँगै सामाजिक सांस्कृतिक सम्पदा, धारा, कुवा, चौतारा संरक्षण, मठ मन्दिर र समाजघर निर्माणका लागि पनि ओडाले महत्त्वपूर्ण सहयोग गरेको छ। यो क्रम निरन्तर छ र चलिरहनेछ। पोखरा 26 पर्यटकीय हिसाबले पनि थुप्रै सम्भावना बोकेको ओडा हो। पर्यटन विकासका लागि यस ओडाभित्र रहेको सांस्कृतिक र प्राकृतिक सम्पदाहरूको प्रचार प्रसार र संरक्षण जरुरी छ। त्यसका लागि ओडाले यसपटक ओडामा रहेका 3वटा तालहरूको प्रचार प्रसार र संरक्षणका लागि DPR तयार गरी काम गरिरहेको छ। विगतमा चर्चित रोयल ट्रेकको स्तर उन्नतिका लागि नयाँ योजना बनाएर लागिरहेको छ, जहाँ लन्डनका मेयर सुनिल चोपडालाई पनि आमन्त्रण गरिएको थियो।
रोयल ट्रेकमा उपत्यकाबाट सबैभन्दा नजिक लाली गुराँस फूल ढकमक्क फुल्छन्। यस ओडामा रहेका सार्वजनिक सम्पत्तिहरूमा भएको अतिक्रमण हटाउन र ओडाको सम्पत्ति ओडा मातहत ल्याउनका लागि मालपोत कार्यालयलाई पत्रचार गरी सरकारी सम्पत्ति रक्षा गर्ने कार्यमा ओडा कार्यालय अगाडि बढेको छ। पोखरा महानगरको गौरवको योजना पुरानो साझा चोक, घैटेको खोर चोक, राखी डाँडा, जलधारे सिलिङे, साँगुको मुख हुँदै ढल्के पुल ओडा 13 जोड्नका लागि बजेट विनियोजन गरी निर्माणको कार्य अगाडि बढिसकेको छ। ओडाकै पहलमा 13 र 26 जोड्ने झलुङ्गे पुल पनि निर्माण गरिएको छ। पृथ्वी राजमार्ग विजयपुर पुलको वैकल्पिक मार्ग पोखरा 14 र 26 जोड्नका लागि ओडाकै पहलमा गण्डकी प्रदेश सरकारबाट 30 लाखको लागत रहने गरी डहरे साँगु पुल निर्माणको काम पनि यसै वर्ष सम्पन्न गर्ने योजना निर्माण भएको छ। कृषि क्षेत्रको विस्तार र आधुनिक प्रविधिसँग जोड्नका लागि कृषि सञ्जाल गठन गरेर आधुनिक कृषिका लागि अगाडि बढिरहेको छ। यो सँगै आगामी वर्षबाट यही उत्पादित खाद्यान्न र तरकारीका लागि कृषक बजार निर्माण गर्ने योजना रहेको छ। त्यसका लागि जग्गा खोजी प्रक्रिया सुरु भएको छ। कृषक बजार स्थापनासँगै ओडामा बिचौलिया प्रथाको अन्त्य भई कृषक र उपभोक्तालाई ठूलो राहत हुने विश्वास गरिएको छ। शिक्षा क्षेत्रमा ओडामा निजी र सामुदायिक गरी दुई किसिमका शिक्षण संस्थाहरू रहेका छन्। निजी शिक्षण संस्थाले नियम अनुसार 10% विद्यार्थीलाई पूर्ण छात्रवृत्ति दिएर पढाउनु पर्ने भए पनि नियम पालना नगरिएको सूचना प्राप्त भएपछि कति प्रतिशत विद्यार्थी छात्रवृत्तिमा पठन पाठन गरेको छ भनी पत्रचार गरी त्यसको अनुसन्धान हुँदैछ। सरकारी र निजी विद्यालय समेटिने गरी ओडाको शिक्षा समिति मार्फत कसरी शिक्षालाई व्यवस्थापन गर्न सकिन्छ भनेर योजना निर्माणको काम भइरहेको छ। निजी र सरकारी शिक्षण संस्थाको अवस्था र गुणस्तर कस्तो छ भनी नेपालमा नै पहिलो पटक वडा अध्यक्षसँग विद्यार्थी कार्यक्रमको थालनी गरिएको थियो र आगामी दिनमा पनि यसलाई निरन्तरता दिइनेछ। मुख्यतया सरकारी स्कुलको स्तर वृद्धि गर्न ओडाले विशेष ध्यान दिइरहेको छ। ओडामा नयाँ नेतृत्व आएसँगै सरकारी विद्यालयतर्फ कास्की जिल्लामा छात्रातर्फबाट प्रथम भएको विद्यार्थीलाई ओडाले सम्मान गरेको छ। सो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि वडा अध्यक्ष नरेन्द्र थापा नै रहेका छन्। अन्य विभिन्न अतिरिक्त क्रियाकलापमा उत्कृष्ट भएका विद्यार्थीहरूलाई पनि ओडाले सम्मान गर्दै आएको छ।
यहाँ रुपिसमा हेर्दा यसलाई यसरी हामी आरएस अगाडि लेख्छौँ र पैसा के लेख्छौँ?
बालबालिकाको अधिकार र अतिरिक्त क्रियाकलापमा सहजीकरणका लागि ओडाले बाल सञ्जाल पनि गठन गरेको छ। यो वर्ष शिक्षा समितिले ओडामा रहेका सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई स्थानीय पाठ्यक्रम निशुल्क वितरण गर्ने निर्णय गरिएको छ। ओडावासीका स्वास्थ्यका लागि ओडाले स्वास्थ्य कार्यालय मार्फत जनचेतना, घुम्ती शिविर र खोप कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। गण्डकी प्रदेशबाट सञ्चालनमा आउन लागेको आयुर्वेदिक अस्पताल निर्माणका लागि ओडाको तर्फबाट छिटो कार्य निर्माण गर्नका लागि मुख्यमन्त्रीलाई भेटेर ध्यानाकर्षण गरिएको छ। स्वास्थ्य नै सम्पत्ति हो भन्ने युक्तिलाई आत्मसात गर्दै खुला व्यायामशाला निर्माण गरी सबैको पहुँचमा व्यायाम कार्यक्रम थालनी गरिएको छ। ओडामा हुने हरेक खेलकुदका कार्यक्रमहरूमा माग बमोजिम ओडाले सहयोग गरी खेलकुदको विकासका लागि योगदान गरेको छ। केही स्थानमा ओडावासीसँग समन्वय गरी खेलकुद मैदान निर्माण कार्य गरिरहेको छ। ज्येष्ठ नागरिकलाई मध्यका 3 स्थानमा दिवा सेवा केन्द्र स्थापना गरिएको छ, जहाँ वृद्ध वृद्धाका लागि खाजाको व्यवस्थापन ओडा कार्यालयले नै गरिरहेको छ। हिजोका दिनमा पुरानो नेतृत्वले भन्दा त अहिलेको नेतृत्वले धेरै गरेको छ, तर यो नै सम्पूर्ण भने होइन, अझै गर्नुपर्ने धेरै कामहरू छन्। भौतिक पूर्वाधारसँगै सांस्कृतिक, धार्मिक, पर्यटकीय, शैक्षिक, स्वास्थ्य, खेलकुद र रोजगारका लागि धेरै कामहरू गर्नुपर्नेछ। बितेको एक वर्षमा युवाको नेतृत्वमा आएको ओडाको जननिर्वाचित टिमले विकासको गोरेटोहरू बल्ल कोरेको छ। यो गोरेटोलाई अबको 4 वर्ष रहर लाग्दो, भर लाग्दो र विश्वासिलो बनाउने जिम्मा पनि यिनै जनप्रतिनिधि र हामी ओडावासीको हो।
आउनुहोस्, हातेमालो गरौँ। साउनमा पानीको मूल फुटेझैँ बितेका एक वर्षमा वडा 26मा विकासको मूल फुटेको छ। त्यो मूलको संरक्षण गर्नु सबैको दायित्व हो।